सो बिहानको पुनिल पछिको यात्रा हामी चाहिँ एकछिन रेस्ट गऱ्यो। रेस्ट गरेपछि सिम्पली उठ्यो, उठेपछि खानासाना खायो। अब चाहिँ we are back to खास देउरालीतिर जाने, त्यता हुँदै घान्द्रुक हुँदै झर्ने चाहिँ हाम्रो चाहिँ योजना थियो। तर डेनीको भनौँ न हाम्रो गेस्टको चाहिँ अपहिल हिँड्न सकेन भन्यो।
अस्ति त काम पनि गरेको थियो, अनि फेरि बिरामी भयो अनि छोड्यो।
लाइक उसलाई चाहिँ अलिकति यो सिँढीहरू हिँड्न चाहिँ गाह्रो भयो, खुट्टाहरू दुख्यो भन्दै थियो। So that's why we change our plan. र आज चाहिँ हामी चाहिँ खास देउराली जाने हो, तर अर्को प्लान हुँदै हामी चाहिँ तातोपानी जाने भयो। सो that's why today हाम्रो डेस्टिनेसन चाहिँ मा सिख होइन, हामी आज सिख गएर बस्छौँ।
यस
लाइक यहाँबाट 3 घन्टा त्यति हुन्छ र डाउन हिल तल जान्छौँ, सिखमा बस्छौँ। भोलि तातोपानी, त्यहाँदेखि तातोपानी आफ्टर चाहिँ एकछिन त्यहाँ तातो पानीमा डुबेर चाहिँ हामी चाहिँ फेरि ब्याक टु पोखरा हुन्छ। So it will be 3 night 4 डेजको ट्रेक हुन्छ। सो it was lovely. यो अन्नपूर्ण भ्यू लजमा दिदीकोमा बस्दा आएर एकदम रमाइलो भयो। Good experience with good food with good people है। दिदी पनि एकदम रमाइलो हुनुहुँदो रहेछ। सो यदि तपाईँहरू चाहिँ यता आउनुहुन्छ भने भनौँ न आएको बेला चाहिँ घोरेपानीमा आएको बेला चाहिँ अन्नपूर्ण भ्यू लजमा अवश्य भिजिट गर्नुहोस्, जहाँनिर चाहिँ तपाईँहरूले टिपिकल नेपाली खाना विथ फुडिङ लजिङको चाहिँ एकदम चिप प्राइसमा मिलाएर चाहिँ दिदीहरूले दिनुहुन्छ। सो यति भन्दै now would like to move on. अब एकछिनमा चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ मुभ अन हुन्छ।
Celebrate everything they eat and they like to party.
ल दिदी गइयो ल है, राम्रोसँग बस्नुहोस् ल।
Okay.
पानी पर्छ दिदी, त्यही भएर हिँडिहाल्नुपर्छ। So we are off now. हामी चाहिँ यहाँबाट चाहिँ अन्नपूर्ण भ्यू लजबाट ल बाई भनेर चाहिँ हामी हिँड्यो। सो घोरेपानीबाट हामी चाहिँ अब अन the way तलतिर झर्दैछौँ। Let's see पानी नपरोस् भन्ने उस गरिरहेको छु। So how feeling Danny till now? Feeling cool?
Huh?
Feeling cool now?
Feeling full of noodles.
Full of noodles? Noodles and water, right?
Yeah.
Yeah. So, Ghorepani बजारबाट किन्ने अहिले?
plastic
तल पाउँछ पाउनु अहिले?
तल त तलै पुग्नुपर्छ।
एउटा किन्नु न, एउटा किनेर राख्नु न। सो एकछिन एउटा चाहिँ प्लास्टिक किन्छौँ हामी।
Is that the mountain dog? There's a different one.
No, that's I think different one. यसो हेर्नु पऱ्यो पानी पर्छ भने त्यो एउटा प्लास्टिक चाहिँ किनेर चाहिँ मेक स्योर
Yes,
होइन, पानी परेन भने ठिकै हो, पानी पऱ्यो भने त झ्याउ हुन्छ। सो that's एउटा प्लास्टिक किनेर चाहिँ लान्छौँ हामीले। सो this the main बजार भनौँ न, घोरेपानी बजार। The good thing यहाँ यस्तो मजाको रहेछ कि स्तुपा जस्तो ट्याक्क स्वयम्भूको जस्तो है, यहाँ मन्दिर पनि रहेछ। सो यहाँबाट माथि चाहिँ टाढा पानी घान्द्रुक जाने बाटो यता माथिबाट चाहिँ, अनि हामी चाहिँ सिधै जान्छौँ हामी चाहिँ सिखतिर। त्यहाँ गएर आजको नाइट चाहिँ त्यहीँ बस्छौँ। पछि कस्तो हुन्छ we hope बिहान चाहिँ पानी परेर हामी स्टप भयो। सो अहिले चाहिँ let's hope पानी चाहिँ नपरोस् भन्ने चाहिँ त्यही विस गरौँ भनौँ न। सिक पुगेर पानी पऱ्यो त केही पनि हुन्न, अन the way पर्दाखेरि अलिकति झ्याउ हुनसक्छ भन्ने हो। अलिकति बाटो चिप्लो भयो भने हिँड्नमा अलिकति कठिनाइ हुन्छ भन्ने हो। अरू कुराहरू त सबै ठिक छ। So we had really good experience, दामी रमाइलो भयो है यहाँ। अब माथि पुनिल जाँदा पनि दामी भयो यता माथिदेखि। अब सी you next time अब घोरेपानी। सो हामी चाहिँ सिखतिर लाग्यो, बाई घोरेपानी। सो यताबाट ओह्रालो ओह्रालो हुँदै हामी जान्छौँ। सो घोरेपानीमा चाहिँ the best thing is we got धेरै अप्सनहरू छ कि ट्याक्क होटेलहरू चाहिँ जुन होटलमा बसे नि हुन्छ। There are lots of hotels. So कस्तो खालकोमा बस्नु मन लाग्छ त्यस्तैमा चाहिँ बस्नुको लागि चाहिँ लट्स अफ चोइसेसहरू छ भनौँ न, which is pretty good. तपाईँलाई कस्तो ठाउँमा बस्नु मन लाग्छ, के गर्नु मन लाग्छ, दामी छ। हट सावर पनि छ, एट्याच पनि छ, कमन रुमहरू पनि छ, सबै कुराहरू छ।
That one's loose.
So यताबाट छ सबै होटलहरू, दामी छ हो।
घोरेपानी पुरानो घर हो यो। वा क्या दामी घर, सेतो घर है, मजाको डिजाइन चाहिँ दामी रहेछ यो घरको। सो बिहान गएको हामी चाहिँ यो टावरमाथि पुनेलको डाँडा चाहिँ त्यहाँ माथि हो।
My videographer with me.
अब तल तल हामी हिँड्दैछ, मामा र त्यहाँनिर हिँड्दैछ। अब घोरेपानीको छोड्यो भनौँ हामीले, होइन मामा? घोरेपानी छोड्यो। अब यसरी तल तल हिँड्दैछ। त्यस यताको बेस्ट पार्ट चाहिँ के भन्दा बाटोहरू चाहिँ राम्रो के, सफा क्लिन छ। यो खरकटीहरू नि क्या मजाले बनाएको क्या।
अनि एभ्री विक यहाँ एनी how सफा गर्नुपर्छ त नि।
ए यहाँको मान्छेहरूले ए हरेक हप्ता चाहिँ सफा गर्छ यो बाटोहरू।
अनि सफा गर्न आएन भने 250 रुपिस फाइन हो।
ए नयाँ कुरा थाहा भयो। हरेक हप्ता चाहिँ यहाँको मान्छेहरूले चाहिँ सायद गाउँकोहरूले सबैले सफा गर्दो रहेछ। एक गुन्जना आउनु पऱ्यो,
एकजना घरकै
यदि सफा गरेन भने 250 रुपिस फाइन हुन्छ अरे, which is nice thing. जस आफ्नो गाउँठाउँलाई बनाउनुको लागि दामी हो। सो यता चाहिँ बाटो रहेछ। यता पहिला बस आउँथ्यो नि अहिले चाहिँ यो केले गर्दा पुल, एउटा काठको पुलले गर्दा नआएको अरे होइन, त्यो रहेछ।
हो, यहाँ बाटो
सो यहाँ माथि चाहिँ ठ्याक्क लाएर जिप स्टेसन बस स्टेसन थियो, तर अहिले चाहिँ कारणवश त्यो पुलले गर्दाखेरि अलिकति कठिनाइ भएर चाहिँ ठुलो बस चाहिँ नआउँदो रहेछ, बुलेरोहरू आउँछ ठ्याक्क लाएर। सो यो बाटो तलबाट सिकाबाट आउँदा चाहिँ घोरेपानी यो बाटो चाहिँ सर तपाईँहरू चाहिँ जान सक्नुहुन्छ। तर राम्रो लाग्यो मलाई चाहिँ यो। कतिपय गाउँहरूमा चाहिँ यो भनौँ न गोरेटो बाटोहरू चाहिँ मेन्टेन गरेको हुन्थेन, तर यो घोरेपानी गाउँमा चाहिँ यो खरकटी बाटोहरू चाहिँ दामी मेन्टेन अनि सरसफाइ चाहिँ दामी मेन्टेन गरेको छ, which is good part यो ठाउँको। र लालीगुराँसहरू नि टन्न फलेछ, तर दिदीले नि भन्दै थियो यसपालि चाहिँ अलिकति खै सायद ग्लोबल वार्मिङले गर्दाखेरि होला, सबसे नराम्रो भनेको यही वर्ष भयो, त्यति साह्रो हिउँ पनि पर्ने अरे, लालीगुराँसहरू पनि जति छपक्क फल्नुपर्ने हो त्यो तरिकाले चाहिँ फलेन भन्थ्यो यो वर्षमा। तर हामीले नदेखिरहेको मान्छेले यत्तिको देख्दा हल्का फुल्का देख्दा नै रमाइलो लाग्छ जस। Like you get cold very fast and heated up also very fast, right?
Yes, I get hot very fast. I get cold very fast.
Yeah. You walk only 5-10 minutes, you get very heated up.
So I have to, yeah. I stop for 4 or 5 minutes, I'll be freezing.
You take off your clothes. Yeah.
Yep.
If you stop walking, yeah.
Part of my illness. I have a hard time controlling my body temperature.
Yeah. But this trial, this is a good one for you.
Yeah.
Yeah.
No, this one's pretty easy.
Yesterday, we walked around 4 hours, 3 to 4 hours.
Yeah.
It was tough for you.
I did pretty good yesterday. Today was rough.
Yeah, it was. You did very good. So we wake up early morning.
You were tired too.
Yeah, I was tired too.
Yeah.
But
This morning,
we wake up at 4:30.
this morning I was terrible and my legs don't work.
Yeah. Like for us, if we like walk for one day, the second day we don't have problem and walking in second day.
Yeah.
So for you, like it's not a habit.
No, for me, no, if I wake up early, early morning, my body doesn't work.
So you gotta have a tough time tomorrow also. Yeah. Yeah. So यहाँबाट चाहिँ तातो पानी जाने बाटो रहेछ, वे टु तातो पानी। सो हामी चाहिँ सर यो गाडीको बाटो पनि जान्छ होला, तर हामी चाहिँ टक्क सिँढीको बाटो तल झर्छौँ। सो यहाँ चाहिँ नोट लेखेर आएको छ, लालीगुराँस कृपया नटिपिदिनु होला भनेर।
many Nepali tourists, yeah, they took
र कतिपय अब
Too many.
too
Yes.
देखेपछि टिप्नु मन लाग्छ कतिपय होइन, तर ठिकै छ, नटिपिदिनु होला यो सिजनमा चाहिँ।
many. Yeah. That's why they signboard here.
र
Yeah.
घोरेपानी आएर लालीगुराँसको खजानमा आएर लालीगुराँस नखाइकन जाने कुरो त भन।
Yeah.
So I'll test one.
One person does it, no big deal. If everybody does it.
Laligurans is good for health, अनि मेडिसिन पनि हो। अनि कतिलाई थाहा छ कि थाहा छैन, लालीगुराँस चाहिँ यो हामीले माछा खाँदा र काँडा अड्किँदाखेरि चाहिँ it's the best medicine. त्यतिखेर चाहिँ हामीले खान्छ। मान्छेहरू भन्छन् काँडा अड्किँदा गुराँस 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 भन्यो भने काँडा पनि जान्छ भनेर, तर लालीगुराँस खान पायो भने चाहिँ बबाल। सो अब the gateway यहाँ चाहिँ thanks for visiting भनेर गेट आउनु पर्ने हो। I think we are almost there. यो चाहिँ सानो पुल रहेछ, खोला। पानीको चाहिँ समस्या छैन यता। यो चाहिँ नेपाल र इन्डियाको सहयोगमा चाहिँ बनेको रहेछ पानी धारा।
सो हामी चाहिँ यो गेटमा आएको छौँ।
भरतले त कता गयो?
Thanks for visiting. Thank you for your visit.
ए
गोरेपानीको सायद होला यो पोल।
माथि भेटेन र।
मजाको छ। यहाँ चाहिँ घोडा खच्चडको चाहिँ सुविधा रहेछ।
ए
अहिले चाहिँ बजेको छोराहरूले चाहिँ लिएर गएर छ।
ए भेट्छ कि यसो आएको देखेन कि।
So everything. Welcome to Ghorepani Pool.
Don't die.
हजुर।
No die.
Yeah,
Don't die, Mr. Bird.
we're gonna walk slowly, slowly down.
Slowly.
Yeah.
होइन, म यहाँ
No dying.
मजाको रहेछ यहाँ लालीगुराँस फुल चाहिँ फुलिरहेको दामी।
कुनमा बस्नुभयो सिधा? उनलाई? हजुर, उनलाई? होइन, माथि। माथि डाँडामा? डाँडामा।
कति घन्टामा आउनुभयो त यहाँ?
हामीहरू अब 10 बजी हिँडेको, अहिले कति बज्यो?
10
12 बज्नु आयो त्यो है।
12 चान्चुन भयो होला त। 2 साढे 2 घन्टामा आइपुग्नु भयो होला तपाईँहरू। तलबाट सिकादेखि चाहिँ आइरहेको छ। ठिक छ। सिकादेखि आउने ट्रेकको बाटो सर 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 हुँदै आएको छ।
हजुर। कुन होटल बस्नुभएको?
नमस्ते।
सियोमा?
So you are almost there, my friend. उकालो हिँड्दै आउँदैछ, गाह्रो हुन्छ उकालो हिँड्न।
Oh, okay. That makes sense.
Yeah, it's good.
Yeah.
That's good if you there was the money and give little bit of to them for the workers.
It's good because then it stays in the community.
Yeah, the money doesn't go anywhere.
Self-funded. Yeah.
It's on the village only.
Yeah, exactly. I got a taxi there from Pokhara, so let's see. Okay. Close. Finish
टक्क बाटोमा चाहिँ नयाँ फरेनरहरू भेटेको र उसले चाहिँ अब अस्ति सरङकोट गएर रहेछ, अनि like त्यता चाहिँ नाइस प्लेस छ योगाको लागि भनेर इन्फर्मेसनहरू चाहिँ साटासाट गरिरहेको छ, which is a good thing होइन।
This one, I don't know if it is a flower, and that one is like right on the edge of the But also I went to like a
एउटा फरेनरले अर्को फरेनरलाई चाहिँ like tourism प्लेसहरूको बारेमा उसले चाहिँ एडभर्टाइज गरिरहेछ भनेको दामी कुरा हो होइन।
area.
जुन हामीले गर्नुपर्ने हो, हामीले नगरिकन चाहिँ उहाँहरूले चाहिँ आफू आफूमा इन्फर्मेसन साटासाट गरिरहेको छ, which really a good thing. टक्क उनीहरू सिखदेखि आएर रहेछ। चाहिँ अलि रातो रातो चाहिँ लालीगुराँसहरू रहेछ। माथि चाहिँ पिङ्क पिङ्क टाइपको थियो भने यो साइडमा चाहिँ रातो रातो यस्तो मजाको रहेछ।
You know, where is no stress, but I like to down.
It's less stress.
wow, दामी छ यहाँ।
Stress is whenever you go
लामो लामो के हो यो रुख हेर, लामो लामो टाइपको रहेछ।
Yeah. It's a lot of stress, yeah. Yeah.
Red रोडोडेन्ड्रन Laligurans
Down is less stressful,
Yeah.
दामी।
but
के को लहरा माउती हेर्नु यस्तो दामी। Look at the trees. I like that.
it's pretty.
Yeah, very nice.
Wait.
है र तल लर पोखराको लर राख्ने दामी त्यो ठ्याक्क सुहाउँछ कि मामा है रेस्टुरेन्टहरूतिर दामी रहेछ। यो एरियातिर चाहिँ सब रातो रातो लालीगुराँस रहेछ। दामी। यो झरेको हो क्या मामा है सबै अहिले त है? अन्त अलिकति अगाडि दिदीले भन्थ्यो नि त अलिकति अफ उस भयो भनेर यो टाइममा। वा रेड रोडोडेन्ड्रन लालीगुराँसहरू रातो रातो
I think it's more than 100 kind of flowers.
दामी छ
You know.
लालीगुराँसहरू
Oh, wow.
Yeah.
यहाँ यता पाउने।
So when I read it in the book, that time I, more than 100.
Yeah.
Varieties of rhododendron. Oh, it's great. होइन म त्यति धेरै तरिकाको यो फुलहरू पाउनु दामी हो नि, दामी रातो रातो लालीगुराँसहरू। वाउ,
Back to home.
Yeah.
दामी छ यहाँ चाहिँ।
Yeah.
We are at the rest point. So hi mama.
Hi.
दामी छ यो ठाउँ, टक्क लाएर बस्ने ठाउँ छ यहाँ। अनि यता चाहिँ लालीगुराँसहरू फुलेको मजा आयो क्या। Like you get very fresh air, cold air होइन, क्या मजा आएको हुने कि बस्दाखेरि। जता हेऱ्यो नि फुलै फुल होइन म,
Have the water.
Nice.
फुलै फुल छ, आनन्द, केही तनाव पनि छैन, टेन्सन पनि छैन, स्ट्रेस फ्री।
Thank you. My bottle. I need my bottle.
यो ठाउँमा आएर, यस ठाउँमा आएर मेडिटेसन गर्नु चाहिँ दामी हुन्छ होला कि है। चराचुरुङ्गी, फ्रेस एयर, दामी यो ठाउँ।
Yeah, I like to make sound recordings, but it's been so busy on the path, I haven't found a place that I want to try to make a recording.
Yeah, before I have so many photos, but
Yeah.
But now you do it all the time.
It's every day, I come this place, so no need.
You don't need to do it every time. That makes sense.
Yeah, no need to photo.
Yeah.
है मामाको पनि डेन्जर छ धेरै फोटो। अब मामा त ट्रेकिङमा आइरहेको हुन्छ, like he comes every day, every week for on this trail, so he don't need to take the photos, right?
Yeah. Well, I'm probably never coming again, so
Pokhara and then again, again, again.
Yeah.
Yeah.
yeah, I'll probably never be here again. So one time, one chance, one opportunity.
अब त आइरहेको छ, के को फोटो चाहियो भने जस्तो होइन। हामी कहिले काहीँ आउने हो यो फोटोजहरू खिच्ने।
It's all you have.
दामी छ, कस्तो मजाको गुच्छा कि यो ठुलो।
We'll see.
This the big big rhododendron, right?
When they are old men, I send my kids to go to hiking when they are 20 and 18, 20.
यस्तो दामी दामी ठुल्ठुलो के, आनन्द
They'll be like, go to Mama Chitta.
Ah, yeah.
दामी।
They take you in the mountains.
तर यता चाहिँ ओ मामा यता के हो, लालीगुराँसभन्दा अरू बाहेक रुखै हुन्न कि यहाँ भनेको?
उतिस हुन्छ अलिअलि,
हेर्नु न सबै सब लालीगुराँसै लालीगुराँसकै रुखै।
कुनै कुनै अर्को हुन्छ।
अँ
त्यो घाँस काटेर गाई बस्तुलाई खुवाउँछ, न त होइन सबै लाली।
I want to make a sandwich and
प्रायः जसो चाहिँ नरहेछ के, उस नरहेछ, सबै लालीगुराँसै लालीगुराँस रुख।
yeah.
गोरेपानीबाट माथिबाट आउँदाखेरि फर्स्ट टाइम होला मैले यहाँ देखेको यस्तो बारी चाहिँ देखेको। ठ्याक्क आलु रोपे रहेछ, मकैको डाँठहरू पनि छ। यस यहाँ चाहिँ घर चाहिँ यहाँबाट स्टार्टिङ छ होला सायद, एउटा घर देखिएको छ। तर माथि माथि त खेती त्यति नगर्ने होइन मामा? खेती नहुने हो कि के हो?
नहुने।
नहुने हो है। यता चाहिँ एटलिस्ट आलुहरू चाहिँ रोपेको रहेछ। अँ अदुवा कि लसुन?
लसुन बन्दा।
लसुन र बन्दा मात्रै हुने हो।
Is that for free too?
यहाँ आएर चाहिँ ठ्याक्क घरहरू चाहिँ देखिएको छ। यहाँबाट चाहिँ बस्ती अलिअलि सुरुवात हुन्छ होला।
People and
जहाँ हेऱ्यो नि लालीगुराँसै लालीगुराँस छ है, ठिक छ।
Yeah. So now it's It's a good place to grow mint.
यता चाहिँ सिस्नु चाहिँ टनाटन रहेछ, काँडै काँडा भएको सिस्नु होइन, खान नि हुन्छ, दामी हुन्छ।
You need to grow. Yeah, you could grow all the herbs right here.
तर
And the ferns.
is it this
पहिला पहिला पोखरामा देखिन्थ्यो यस्तो टाइपको सिस्नुहरू, अहिले चाहिँ देखिन्न।
Yeah, that's harder.
तर हाइटमा कसम यस्तो सिस्नु काँडै काँडाले हान्यो भने त खतम हुन्छ होला, डह्रो हुन्छ होला, पोल्छ होला यो चाहिँ है। धेरै पछि देखेको सिस्नु पनि आफ्टर लङ टाइम। तर यसको चाहिँ दामी हुन्छ नि मामा सिस्नुको।
एकदमै।
अस्ति नै मैले राजा भाइ म गएर उता फार्मबाट टिपेर लिएर आएको थिएँ, चमाले बनाएको थिएँ कि, दामी हुँदो रहेछ। अब सधैँ खाइराख्दा अब मिठो नमिठो होला, तर कति पछि खाएको होइन, न्यु टेस्ट दामी हुँदो रहेछ त्यस।
Protein.
हो यता चाहिँ अलिअलि घर रहेछ सायद, बस्ती सबैजना काममा गएको होला। तर यता चाहिँ खेती चाहिँ गर्दो रहेछ मामा यो ठाउँ है, होइन?
Oh, it's so different on this side.
Yeah, people are growing potatoes all the way. There is a field over there. Different than Ghorepani, right?
Nobody's out in the village this morning.
Yeah, I think they have gone for a walk.
Everybody's go for a walk.
Yeah.
Or maybe they're sleeping.
So मामु त्यो जग्गाहरू पहिला त्यहाँ खेती हुन्थ्यो त्यहाँ
ए मजाले।
है, अहिले खेती किसान नगर्दो रहेछ त होइन। पहिला घोरेपानी बस्दा हुन्थ्यो कि हुन्थेन त, यता आउँथ्यो कि आउँथेन?
म आउँथेन, दुइटा बुढाहरूलाई म खोले साग टिप्न पठाउँथेँ कि।
भनेपछि खोले साग चाहिँ बेसरी हुन्छ त्यो ठाउँतिर है।
ए मजाले।
दामी रहेछ यता नि, ठ्याक्क खेत छ यहाँ, बाख्रालाई उसिन्दा ऊ वहाँ पारी नै रहेछ होइन खेतहरू। तर खेतहरू त रहेछ बाँझो भएर चाहिँ अहिले मान्छे नगर, अब गाह्रो छ नि त मान्छेहरूलाई नि त्यहाँ टाढा टाढा जानको लागि है। यस खेतहरू मजाको रहेछ तर बाँझो रहेछ। तर सोच्नु पर्ने के भन्दा अब त्यत्रो टाढा छ, कसरी हिँडेर जाने गर्ने त्यो कुराहरू पनि गाह्रो छ।
Nobody people younger people
जुन घरमाथि घर छ यहाँ माथि लालीगुराँस, वाउ दामी छ
stay in city, out of this Nepal.
है। गाउँको लाइफ पनि बबाल हो यहाँको, कुल छ।
So people,
तल फार्म रहेछ, कति राम्रो तोरी फुलेको, आलु हेर्नु यो सबै है, आलुबारी, वाउ
yes, आलु। उकेलाई चाहिँ आलु, पोट्याटोस,
दामी।
Oh, yeah.
Nepali आलु।
बन्दा नि रहेछ यहाँ, बन्दाहरू रोपेको।
Yeah.
वाउ।
Namaste.
So यो ठाउँलाई चाहिँ रानीवास भन्दो रहेछ, दामी रहेछ।
पहिला सुनिताको घर कुन हो? सधैँ सधैँ आज देख्दै
त्यस एटलिस्ट यो ठाउँमा चाहिँ भनौँ न मान्छेहरू थोरै थोरै घरहरू रहेछ। यहाँ चाहिँ आलुहरू गोड्दो भनौँ न रोप्दो रहेछ। So you can see there, this is the maize corn,
Oh, yeah.
small small growing up.
They're doing pretty good.
Yeah, they are doing pretty good. Like they are growing potatoes, corn, all the things. At least they are using the land for the good purpose, for the food. दामी रहेछ ठाउँहरू चाहिँ। माथि छ लसुन अदुवा। यो ठाउँलाई के भन्छ? हो चित्रे आउनु होला।
Seto Pani, 12 kilometers.
यहाँबाट तातो पानी 12.5 रहेछ। र यहाँबाट घोडे पानी चाहिँ 2 किलोमिटर राउन्ड। हामी चाहिँ लाइक 2 किलोमिटर तल चाहिँ झरेको छौँ, तर स्लो बिस्तारै झरिरहेको छौँ। अब मामा र मेरो स्पिडमा हुने त स्वाइँ स्वाइँ झर्थ्यो, तर गेस्ट चाहिँ अलिकति बिस्तारै झर्छ, that's why. ठिक छ, दामी रहेछ अन्नपूर्ण, न्यू अन्नपूर्ण लज भन्ने। चित्रेमा एउटा न्यू अन्नपूर्ण भ्यू लज रहेछ। I think यो चाहिँ स्कुल हुनुपर्छ है, पुरानो स्कुल हुनुपर्छ, अहिले चाहिँ बन्द भएको रहेछ। चित्रे घारा, अब चाहिँ यो चित्रे अलिकति तल चाहिँ घारा होला। यहाँ चाहिँ यो बन्द भएको चाहिँ सायद स्कुल होला, सानो स्कुल जस्तो थियो हो।
धारा त सिखाभन्दा मुनि हो।
चित्रे घारा लेख्दो रहेछ कि त्यो बोर्डमा चाहिँ। अँ के लेखेको?
अनि फ्लाटे।
फलाटे। ए यो ठाउँ चित्रे। अब चाहिँ के आउँछ म? अब फलाटे आउँछ। फलाटेपछि सिक। दामी छ ठाउँहरू, घरहरू चाहिँ यो मान्छे नबसेको घरहरू, गोठहरू जस्तो कस्तो दामी दामी घरहरू के त।
मान्छे चाहिँ जान्दो रहेछ है। ऊ त्यहाँ बसेर यहाँ भनेर आउँदैन, एकचोटि पनि आउँदैन।
She's a nice cat.
He's a very sweet boy.
Yeah.
Yeah.
Meow.
Mama.
मजाको रहेछ बिरालो।
He says,
दामी पुरानो घर जहाँ चाहिँ मान्छे बसेको छैन।
is there a...
अहिले चाहिँ हामी यस्तो ठाउँमा आएको छौँ, हामी चित्रे भन्ने ठाउँमा। यहाँबाट चाहिँ सानोतारा 1.3 किलोमिटर, खोप्रा चाहिँ 8.8 रहेछ यहाँबाट है। घोडेपानी 4 किलोमिटर, तातो पानी 11.7। सो फेरि हामी तल हिँड्न जाँदैछौँ। Let's see. तर हामी आज तातो पानी चाहिँ जान्नु, भोलि चाहिँ जान्छु। भोलि तातो पानीमा स्टप गरेर चाहिँ जान्छु। सो खोप्रा जाने बाटो चाहिँ यतादेखि रहेछ, 8.5 किलोमिटर। तैट उकालो शेष पर्छ। कस्तो दामी घर यहाँ चाहिँ है, निलो व्यञ्जनको जस्तो रहेछ, मजाको निलो र सेतो घर। यो चाहिँ के हो? यो न्यु धौलागिरी लज रहेछ, यो पनि होटल रहेछ। नाइस प्लेस, दामी छ। कस्तो दामी कि यहाँ हिँड्दा हिँड्दा आउँदाखेरि पिच बाटो भेटियो। फेरि यहाँ माथि कच्ची बाटो थियो, यहाँ चाहिँ पिच बाटो भेटेछ। फेरि पिच बाटोबाट हामी चाहिँ तल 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 लाग्न पर्ने हुन्छ। यताबाट गएको हो
होइन, खोप्रा ट्रेक त्यहाँ यसको जाने माथि, ए माथि डाँडामा अझै माथि, त्यहाँबाट 3 घन्टा लाग्छ त्यो हो लन्च प्लेस।
खोप्राको चाहिँ कहाँ हो डाँडा? यो बादल लागेको भन्दा माथि हो। ऊ त्यो खाजा ठाउँ हो त्यो।
अनि त्यहाँ रुम पनि छ, त्यहाँबाट त्यहाँ लाग्छ 4 घन्टा।
आमामा कति घन्टा लाउँछ यहाँबाट त्यहाँ? ओहो शेष पर्दो रहेछ नि त होइन? यहाँबाट त्यहाँ जाने, त्यहाँबाट माथि खोप्रा भनेको थियो। ओहो, it's a long trek. त्यो मान्छे पनि तलबाट आउँदैछ। यता चाहिँ स्वास्थ्य शिविर केन्द्र रहेछ, अन्नपूर्ण गाउँपालिका, चित्रे, म्याग्दी, गण्डकी प्रदेश, नेपाल। है कति मजाको है स्वास्थ्य शिविर, उसको नि हेल्थ उसको भनौँ न हेल्थ पोइन्ट पनि। घरहरू मजाको हुँदो रहेछ क्या त, दामी। त्यो हामी चाहिँ हिँड्दा हिँड्दा अहिले चाहिँ खाजा खाने टाइममा आएको छौँ एउटा सानो रेस्टुरेन्टमा।
Oh, wow. Look at that.
मेरो पछाडि चाहिँ र शारदा आध्यात्मिक आधारभूत विद्यालय छ, श्री शारदा बेसिक स्कुल। सायद यहाँ चाहिँ सानो सानो बच्चाहरू पनि त पढ्छ होला। तातो पानी तलबाट जान्छ, खोप्रा यताबाट अन the way रहेछ यता। अब सिख चाहिँ उता, जस्तो यहाँबाट 3 किलोमिटर छ भन्छ। ल चाहिँ सानो रेस्टुरेन्ट छ यहाँ चाहिँ। अब टी ब्रेक, अब चिसो खानु पऱ्यो, लास्ट गर्मी थकाइ लाग्छ। अब सिख यहाँबाट कुन रेमा हो?
उयो जस्ताले टिनले छेकेको छ कि
कुन
उयो यो डाँडाको यो
यो टिनको तलपट्टि रहेछ न, टिनको तलपट्टि रहेछ।
ए टिन, यो टिनले छेकेको।
ओके, यो रेस्टुरेन्टबाट ठ्याक्क भित्र गएर यहाँबाट चाहिँ देखिँदो रहेछ सिख। Also up यहाँबाट देखिने त्यो बाटो भएको यो चाहिँ सिख हो। So from here I think around 40 minutes to 50मा चाहिँ हामी हिँडेर चाहिँ यहाँ पुग्छौँ।
कति भयो?
त्यो पारी देखेको स्वाता, यता देखेको सिख होइन, एकैछिनमा पुगिन्छ। यहाँदेखि माथि खोप्रा जाने बाटो है, खाजा खाने ठाउँ। सो खाजा खाएर चाहिँ नर्मली हामी मामा म त्यहाँदेखि चाहिँ आएको छौँ हामी यता। अब एकछिनमा चाहिँ सर हामी चाहिँ सिख जान्छौँ। अराउन्ड आधी घन्टा चाहिँ 45 मिनट लाग्ला, धेरै लाग्ला नि, त्यति लाग्ला। तर यहाँबाट चाहिँ दामी भ्यू देख्दो रहेछ। हो ठिक छ। आज चाहिँ ओह्रालो ओह्रालो भयो, अस्ति उकालो उकालो गाह्रो भएको थियो, ओह्रालो ओह्रालो नि हल्का गाह्रो हुन्छ।
खुट्टा अलिकति काम छ।
Huh?
दामी ठाउँ, दामी भ्यू।
It's okay.
उता घाम लागिरहेको छ, यता चाहिँ लागेको छैन।
Walking? Yeah. Yeah, it's
र यताबाट जाँदा चाहिँ कोही कोही बाटोहरू चाहिँ अलिकति सानो सानो छ, तर पनि दामी छ। मामा चाहिँ उता पुगिसकेको छ। यसो म पनि यता पछि पछि हिँड्दैछु। अब चाहिँ बिचमा राखेर हिँड्नुपर्ने हुन्छ। मजा आएको छ, खोलाहरू सरर झरिरहेको। अगाडि हिँड्यो भने बाटो चिन्दैन, पछाडि हिँड्यो भने डराउँछ है। यसो बिचमा दामी छ, उता मामा चाहिँ अगाडि पुगिसकेको छ। दामी छ, यस्तो दामीहरू घरहरू छ कि। तर विडम्बना के छ भन्दाखेरि कोही पनि छैन अब गाउँठाउँमा है बस्नको लागि। हुन त यो पहिला चाहिँ ट्रेकिङ रुट हुँदा चाहिँ दामी चल्थ्यो सबै ठाउँहरू, अहिले चाहिँ अब बाटोले गर्दाखेरि सबै कुराहरू हटेको छ। यस्तो दामी कटेज यार है, लेक साइडमा यतिको कटेज र यतिको घर पाएको भए आमामा योगा सेन्टर प्लस भनौँ न हाम्रो होमस्टेहरू कति चल्थ्यो होला क्या, बवाल चल्थ्यो होला, तर छैन। उता चाहिँ पारिपट्टि एउटा पुल, झुलुङ्गे पुल छ, सायद उता क्रस भएको, सायद शिखभन्दा अलिकति तलबाट, शिख घाटाभन्दा तलबाट।
I like the watermelon.
के अरे मामा यो गाउँ? मामा के गाउँ? मैले कस्तो बिर्सेको नाम।
I feel like
हँ, स्वाता। स्वाता जानु नि मिल्दो रहेछ त्यताबाट, झुलुङ्गे पुल कटेर उता बाटो रहेछ, बाटो त्यहाँबाट माथि जाने बाटो। हैट, बहुत गाह्रो ट्रेकिङ हो त्यो त।
and
दामी सानो खाला खोला, सानो खोला चाहिँ माथिदेखि बगिरहेको छ। सो यहाँ चाहिँ यस्तो टाइपको भर्याङ छ, मजाले बनाएको छ। गाउँलेहरू चाहिँ राम्रो बनाएको यो टाइपको होइन, फुलहरू हालेर कलर गरेर, लाइक सिँढीहरू पनि मजाले फेरि छ। अनि that's cemented, which is nice, दामी है। जङ्गलको बिचमा पिसफुल छ, हिँड्न पनि रमाइलो। सो पहिला घोरेपानीमा चाहिँ गाडीहरू आउँथ्यो, बसहरू आउँथ्यो। यो ठाउँले गर्दा चाहिँ बसहरू नआउँदो रहेछ, किनभने पहिरो गएर छ, काठले गरेर। ओ my God मामा यार, भेरी डेन्जरस है। काठ राखेर यहाँबाट यस्तो बाटोबाट चाहिँ जिप आउनु पर्दो रहेछ, बोलेरोहरू।
yeah. Go, go, the time.
That's why अलिकति चाहिँ पहिला बस आउँथ्यो, अहिले नआउनुको कारण चाहिँ यो बाटो रहेछ।
Oh, that one's hiding. Yeah. They go out
I hope अब तलदेखि चाहिँ जाली हालेर चाहिँ उठाउँछ होला। यो बाटो जाली हालेर उठाउनु मिल्छ नि मामा, होइन?
glass. Wow. Oh, you can see the mountain still. There's another one.
Yeah near by one.
That one. Oh, you can see them all.
So हामी जान्छ उता तल सिख जाने हो।
It just disappeared.
यो बाटो हुँदै बिस्तारै चाहिँ हामी चाहिँ अब तल अब धेरै छैन, अब एकैछिनमा 20 मिनटमा पुगेला हामी त्यहाँ।
1, 2, 3.
त्यहाँ गएपछि चाहिँ रेस्ट गर्छौँ र हामी चाहिँ त्यहाँ बस्छौँ।
You can see the big mountain.
So मामाले चाहिँ एक्सप्लेन गर्दैछ।
Dhaulagiri.
Dhaulagiri. Now we just see a little bit of it.
Yeah, it's cloudy, you know, that's why you can see the whole mountain.
A little bit here and there. It's so beautiful.
So यो चाहिँ सिखको आउने बाटो, पुरानो बाटोमा चाहिँ होटल थियो यो। अहिले चाहिँ अब रोडको कारणले हुन त यही बाटो पनि अहिले जान्छ गोरेपानी जाँदाखेरि, तर रोड भएको कारणले गर्दा अब त्यति पर्यटनहरू चाहिँ यो बाटो हिँड्न, that's why अहिले चाहिँ बन्द भएको छ कतिपय ठाउँहरू। र भनौँ कतिपय ठाउँमा रोडहरूले गर्दा सजिलो पनि भएको छ। कतिपय ठाउँमा चाहिँ भनौँ न यो लोकल मान्छेहरूलाई चाहिँ जुन व्यवसाय चलाइरहेको थियो त्यसमा चाहिँ अलिकति बाधा पुगेको छ, तर कतिपय कुरा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ भनौँ डेभलपमेन्टको लागि। ठिकै छ, रोड बन्यो त्यसले गर्दा र विभिन्न सुविधाहरू पाइरहेको छ, नत्र भए कति पनि पाउँथेन होला। फेरि रोड नबनाइकन पनि नहुने भयो। तर यस्तो सिनारीहरू देख्दा र अलिकति दुःख लाग्ने, बन्द भएको सिचुएसनहरू देख्दाखेरि। ट्रेकिङ आउँदाखेरि बाटोहरूमा जस्तो प्लास्टिकहरू चाहिँ कृपया नफालिदिनु होला। हामीले कतिपय कुराहरू सिक्नुपर्छ, नेपालीहरूले बाटोमा फाल्छ र देख्न सक्नुहुन्छ फरेनरहरूले टिप्दै हुन्छ कि बिचरा, अनि जहाँ डस्टबिन देख्छ त्यहाँ फाल्नुपर्छ भनेर। उहाँ माथिदेखि हो उसले चाहिँ प्लास्टिकहरू टिप्दै आएको टिप्दै आएको, कलेक्ट गर्दै आएको। सो हामी चाहिँ अब सिखको यहाँ चेक पोइन्ट अब आउनु लागिसकेको छ। यहाँबाट भनेको छ 145 मिटर जस्ट नजिकै छ, which is good news. अब धेरै हिँड्नु पर्दैन, अगाडि मामा हिँडेको छ, अब यता पनि हिँड्दैछ। चाहिँ अब धेरै होइन, विदिन 10 मिनट्स 5 मिनट्स चाहिँ हामी चाहिँ सिखोमा पुग्नेवाला छ। पसिना आएर लोद भएको छ। हस्, सिखको अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्ट छ। हामी माथिदेखि आएको। सो फाइनली हामी यहाँ छौँ। टक्क झुलुङ्गे पुल चाहिँ त्यहाँ अलिकति तल चाहिँ देखिन्न होला। अब चाहिँ कुन चाहिँ राम्रो ठाउँ छ होटल, त्यहीँ गएर चाहिँ बसिन्छ। कुकुरलाई चाहिँ एकदम माया गर्छु उसले चाहिँ। It's a nice dog, right? So यो चाहिँ सिखोको पहिलाको हिँड्ने बाटो हो। अहिले चाहिँ तल पिच बाटो भएर चाहिँ धेरै जस्तो चाहिँ पिचको बाटो हिँड्छ। सो यो बाटो चाहिँ हामी हिँड्छौँ। चाहिँ अगाडि उता पुगेर चाहिँ हामीले चाहिँ एउटा होटल चाहिँ खोज्छौँ अनि we gonna stay over there. Yeah, we shall move now. So this is the trekking route before.
Yeah.
Now they have made the roads, so that's why people use the road.
Uh-huh. Use the road.
Yeah, otherwise this was the main road before.
Oh. So business is not as good anymore.
Yeah, the people who comes from like who went to Ghorepani, they came by this road.
Yeah. Yeah.
Only the trekkers, they use this road.
Yeah.
Sikha Deurali, 2000 meter height. यहाँ चाहिँ रेड क्रसको रहेछ, हेल्थ पोस्टको रहेछ। मजाको, which is nice. ठ्याक्क हेल्थ पोस्ट। हामी चाहिँ होटलको छेउछाउमा पुगिसकेको छ। सो let's चाहिँ उहाँ चाहिँ त्यहाँ छिरेर कुरा गर्छ कस्तो हुन्छ त्यहाँ गर्मी। See you लजमा। सो हामी चाहिँ अहिले सिखको होटलमा आएको छौँ र सिखको होटलमा आएर चाहिँ we are having popcorn,
From here you cannot see the like yellow.
खाजा खाँदैछौँ, Popcorn so we'll see you again भन्ने होटलमा बसेका
Like, yeah, of the sun, just colors.
Yeah.
छौँ। आजको दिन चाहिँ यहाँ बस्छ राति। So tomorrow morning from Sikha to Tatopani we gonna move. So खानासाना खाइयो, झ्याप्प लाएर अब चाहिँ ल ट्याक्क लाएर चाहिँ अब चाहिँ सुत्ने बेला भयो। So we are on the bed. अब खाना खाएको चाहिँ देखाउन सकेन अलिकति, अब मोबाइलमा ब्याट्री पनि थिएन। So we are on the bed. So सबैजनालाई गुड नाइट, hasta la vista. So घोरेपानीदेखि सिखको यात्रा चाहिँ यति नै थियो। सो फ्रम टुमोरो भोलि चाहिँ सिखदेखि तातोपानीको यात्राको भ्लग आउने बनाउँछु। So see you next time, bye bye.